सडकमा उत्रे, सरकारले घुँडा टेक्यो, त्यो घुँडा टेकेर वार्तामा बोलायो। वार्ता गर्दै गर्दा दुई चरणको वार्ता भयो। मसँग त दुई चरणको वार्ता भयो, उहाँहरूसँग 4-5 पटकको वार्ता भएको रहेछ। अन्तिममा यो आन्दोलन तुहाउने वार्ता उहाँहरूसँग भएको रहेछ। शिक्षा मन्त्रालयमा हिजो 12 बजेदेखि 3 बजेसम्म शिक्षा मन्त्रालयमा वार्ता भयो। शिक्षा मन्त्रालयमा भएका शिक्षकका, विद्यार्थीका, कर्मचारीका, बाल विकासका सबै हकहितहरू सबै ठिक छन्, त्यसमा हामीले सहमति जनाएका हौँ। जब त्यो शिक्षा मन्त्रालयबाट चाहिँ अब यसलाई लिपिबद्ध गरौँ, लिपिबद्ध गरेर चाहिँ यो वार्ता टोलीको संयोजक नेपाल सरकारका उप प्रधानमन्त्री तथा गृहमन्त्री उहाँ हुनुहुन्छ, अरू 3 जना मन्त्रीहरू हुनुहुन्छ, 4 जना सचिवहरू हुनुहुन्छ, जाऊँ गृह मन्त्रालयमा जाउँ भन्दाखेरि शिक्षा मन्त्रालयमाबाट गृह मन्त्रालयको बाटो जम्मा 1 मिनटको छ, वारी र पारी। त्यो 1 मिनटमा हामीले गरेका सम्झौता सबै युटर्न भए। शिक्षा मन्त्रालयमा गरेको ड्राफ्ट लुकाएर गृह मन्त्रालयको ड्राफ्टमाथि छलफल भयो। कुनै हालतमा पनि सामुदायिक विद्यालयमा कार्यरत पेन्सन पीडित साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई पेन्सन दिन सकिँदैन भन्नुभयो। यो कस्तो देश हो? अहिले 2000 मा 3001, अबको 30 वर्षपछि पेन्सन पाउने कुरा चाहिँ 2080मा निर्धारण गरिदिन्छ। बाबा कति दूरदर्शी हुनुहुन्छ तपाईँहरू? यो देश सधैँ गरिब रहन्छ, देश विकास हुँदैन, देशसँग पैसा होला नि त अबको 30 वर्षपछि नेपाल गरिबै रहने हो, पैसा छैन भन्ने अनि 80 सालमा देखाएर अबको 30 वर्षपछि शिक्षकले पाउने पेन्सनलाई चाहिँ पैसा छैन भन्न मिल्छ? त्यस्तो पनि निर्णय हुन सक्छ? 30 वर्षपछि पेन्सन पाउने शिक्षकलाई अहिले 30 वर्ष अगाडि पेन्सन दिन सक्दिनँ भन्ने भनेपछि अबको 30 वर्षमा नेपाल गरिबै हुने हो, नेपालसँग पैसा हुँदैन। यो कस्तो खालको निर्णय तपाईँहरूको? त्यो भनेको शिक्षकमाथि गरेको अन्याय हो। बाल विकास शिक्षक साथीहरूलाई फुल तलब दिन सक्दैन भन्छ, 10 बजेदेखि 4 बजेसम्म पढाउन लाउँछ अनि पूर्णतया आधारभूत तहका शिक्षक सरको पैसा दिन सक्दैन भन्छ यो सरकार। 2 दशकदेखि 20 वर्षसम्म सामुदायिक विद्यालय थिएका राहत दरबन्दीका शिक्षकहरू जो हिजोका दिनमा द्वन्द्वकालमा पनि सामुदायिक विद्यालय थेगेर बसे, अरू शिक्षकहरू भागे, सदरमुकामतिर गए, शिक्षक साथीहरूले विद्यालय कुरेर बसेका थिए। 19 वर्षसम्म चाहिँ शिक्षक सेवा आयोग नखोल्ने। त्यतिखेरका हामी यो मासका लाखौँ विद्यार्थी थिए, क्रिम विद्यार्थी थिए। यो मासभित्र फर्स्ट डिभिजनको सर्टिफिकेट छ, सबैको फर्स्ट डिभिजनको सर्टिफिकेट छ। यो मासभित्र सबै योग्य छन्, सबैसँग टिचिङ लाइसेन्स छ। अनि त्यतिखेर यो मासमा के थियो भने सामुदायिक विद्यालयमा शिक्षकको दरबन्दी थिएन, दरबन्दी राहत अनुदान कोटा थियो। या त बीएड गरेको, आइएड गरेको र एमएड गरेको चाहिँ विद्यार्थी, क्रिम विद्यार्थीले या त उसले आफ्नो सर्टिफिकेट बोकेर खाडीमा जानु पर्थ्यो, दुबई मलेसिया कता जानु पर्थ्यो, होइन भने म यो देशको सामुदायिक विद्यालय चलाउने असल शिक्षक बन्छु भन्दाखेरि उसले राहत दरबन्दी नै जाहेर खानु पर्थ्यो, अरू अप्सनै थिएन। हामी रहरले राहत शिक्षक भएका हौँ, हामी त वेल क्वालिफाइड टिचर बन्छौँ र सामुदायिक विद्यालय सुधार्छौँ भने विद्यालयभित्र इन्ट्री भएका हौँ हामी यही सरकारको प्रक्रियामा। अनि 20 वर्षसम्म सामुदायिक विद्यालयमा चाहिँ हामीले काम गरेका शिक्षक साथीहरूलाई स्थायी व्यवस्थापन गर्नु पर्दैन, यो हाम्रो माग थियो। अनि यही कुरा चाहिँ उप प्रधानमन्त्रीज्यूलाई गर्दाखेरि गृह मन्त्रालयको आइजीले सामान्य आफ्नो हलदारलाई, सिपाहीलाई थर्काएको जस्तो गरेर नेपाल शिक्षक महासङ्घलाई थर्कायो। यस्तो पनि देशको लिडर हुन्छ, शिक्षकलाई अपमान गर्ने? माननीय उपप्रधान तथा गृहमन्त्रीज्यू, तपाईँलाई लागेको होला 60 वर्षसम्म म गृहमन्त्री रहन्छु भनेर, त्यो तपाईँको भ्रम हो। तपाईँको जुन हिजोको वार्ताको प्रस्तुति थियो, यो देश त सबै खरलप्पै मैले मात्रै चलाएको छु, मैले ढिमिक्कै गर्ने बित्तिकै यो देश पल्टिन्छ भन्ने खालको तपाईँको हिजोको त्यो वार्तामा तपाईँको प्रस्तुति थियो। त्यो प्रस्तुतिले हामी शिक्षकलाई होइन तपाईँलाई नै हानि गर्छ।
बाबा, हामीसँग शिक्षा मन्त्रालयमा भर्खर 20 मिनट अगाडि भएको ड्राफ्टमा सिग्नेचर गर्दिनँ भन्दाखेरि म दिनै सक्दिनँ, केही पनि दिन सक्दिनँ, सिग्नेचर गर्ने भए गर्नुहोस् भन्नुभयो। सिग्नेचर गर्ने साथीहरूले गरे, चित्त बुझाए, मैले चाहिँ सिग्नेचर गर्दिनँ। यो सबै कुरा चाहिँ मासमा साथीहरूलाई सुनाउँछु, साथीहरूले जे म्यान्डेट दिन्छन्। यो सम्झौताको पत्र फालियो। त्यहाँ कतिपय साथीहरूले भ्रम फैलाए सामाजिक सञ्जालमा, कतिपय म यो पत्रकार भन्नेवाला पत्रकारहरूको हैसियत पनि मलाई थाहा छ। एउटा एभिन्यू टेलिभिजनमा एउटा कुरिने पत्रकार छ, त्यो पत्रकार फाटेको जिन्स प्यान्ट लाएर मेरो विद्यालयमा एउटा कलेज छ, त्यहाँ पढाउँथ्यो त्यो पत्रकार। ललितपुरको लगनखेलमा रहेको एउटा विद्यालयमा, मेरो स्कुलमा एउटा कलेज थियो बङ्गलामुखी कलेजमा, त्यहाँ इङ्ग्लिस पढाउने टिचर हो त्यो, त्यसलाई राम्रोसँग चिन्छु मैले। त्यसले त्यो प्रतिशोध एभिन्यू टेलिभिजनको त्यो एउटा सुशील भन्ने एउटा केटाले निकाल्यो त्यहाँ हिजो। मलाई मतलब छैन, पत्रकारले मलाई उडाउनु मतलब छैन, यो देशले मलाई फाँसी दियोस् मतलब छैन, तर मलाई 40,000 शिक्षक साथीहरूको चाहिँ महत्त्व छ। यी 40,000 शिक्षक, राहत शिक्षक, पेन्सन पीडित शिक्षक र सामुदायिक विद्यालयमा कार्यरत अस्थायी प्रवृत्तिका सबै शिक्षक र सबै स्थायी भएका शिक्षकहरूको चाहिँ कर्मचारी साथीहरूको सबैको चाहिँ मैले अपनत्व लिनुपर्छ। बाबा, कम्तीमा बोलिदिनुपर्छ त्यहाँ। यी साथीहरूलाई गुमराहमा राख्ने खालको नेतृत्व त्यहाँ जानु हुँदैन। सुदीपजीले पेन्सन पीडितका साथीहरूलाई किन हस्ताक्षर गर्यो? उहाँले त्यहाँ यहाँ आएर भन्न सक्नुपर्छ, मैले हस्ताक्षर गरेको कारण यो हो भने यहाँ आएर।
हिजो हामी वार्तामा बसेका थियौँ नेपाल सरकारसँग। त्यस वार्तामा हामीले विभिन्न बुँदाहरू, हामी अस्थायी प्रकारका शिक्षक, स्थायी प्रकारका शिक्षकहरूको सबैको बुँदामा छलफल विवाद गरियो। हामीले धेरै निकै बेर छलफलमा बसियो। छलफलमा बसिसकेपछि हाम्रा माग मुद्दाहरूलाई समाधान गर्ने क्रममा निकै सङ्घर्षका बावजुद हाम्रा माग मुद्दाहरूलाई त्यहाँ समावेश गर्न हामी छलफलमा जुट्यौँ। महासङ्घका प्रतिनिधिज्यूहरू, आबद्ध सम्बद्ध संस्थाका घटकहरू लगायत हामी पनि त्यहाँ चाहिँ समावेश थियौँ। हाम्रा माग र मुद्दाहरू अगाडि सारियो। सरकार पक्षसँग सारिँदा धेरै कुराहरूको चाहिँ तालमेल मिलेन। हाम्रा माग र मुद्दालाई सरकार सम्बोधन गर्न अगाडि बढ्नु भएन। त्यसैले गर्दाखेरि हामीले हिजोको जुन नेपाल सरकार र शिक्षक महासङ्घ बीच भएको सम्झौतामा हामीले सहमति जनाएका छैनौँ। हामी अन्तिमसम्म बस्यौँ। राहत शिक्षक, बाल विकास शिक्षक, अस्थायी विद्यालय कर्मचारी, हामी लास्ट अन्तिमसम्म बस्यौँ। अन्तिमसम्म बस्दा पनि हामीलाई सहमति गराउने कुरामा बाल विकासको हदमा के भयो भने नेपाल शिक्षक महासङ्घ र सरकारबीच सम्झौता भएको 2075 11 महिना 9 गतेको सम्झौतामा टेकेर हामीले सम्झौता गर्ने कार्य थियो, तर त्यहाँ हामीलाई छलकपट गरियो। 2078 11 महिना 9 गते भनेर हिजोको सम्बोधनमा आयो। त्यसै कारणले गर्दाखेरि हामीलाई त्यो कुरा मान्ने नभएको भएर बाल विकास शिक्षकको हदमा कुनै पनि कुरा नआएको कारणले हामीले त्यो वार्तामा सहमति जनाउन सकेनौँ। त्यसैले हामी त्यो वार्ताबाट बाहिरियौँ र कर्मचारी बाल के अरे राहत उहाँहरूको पनि यही विविध कुराहरू भए। 50%का कुराहरू आए, 75%का कुरा आए र स्वतः स्थायीका कुराहरू आए। त्यहाँ विभिन्न आलोचनाहरू भयो, विभिन्न कुराहरू आयो। त्यो आलोचनाहरूमा पनि धेरै जुझ्नुभयो। राहतको प्रतिनिधित्व जसले गर्नुभएको छ हाम्रो खेमराज अधिकारी सरले धेरै जुझ्नुभयो। धेरै जुझे बावजुद पनि त्यसको निष्कर्ष निक्लिन नसकिसकेपछि उहाँले त्यो वार्ता टोलीबाट बाहिरिनु भएको। अब यहाँ कहीँ कति हल्ला छ, साथीहरूलाई भरम पनि छ, पारिएको पनि छ। हामीले सही सत्य कुरालाई चाहिँ अलिकति आत्मसात गर्नुपर्छ होला भन्ने लाग्छ। वार्ता टोलीमा नाम मेरो पनि छ, तर तपाईँहरूले त्यहाँ गरेको सिग्नेचर हेर्नुहोला। मैले त्यो वार्ता टोलीमा सही गरेको छैन, मलाई त्यो मान्ने छैन, त्यस कारणले मैले गरिनँ। सबैजनाले गर्नुभएको छ, मेरो मात्रै बाँकी छ। त्यसैले साथीहरू अन्य भ्रममा नपरेर हामी पीडित हो। सामुदायिक विद्यालयको आधार भनेको बाल विकास शिक्षक हो। त्यसैले गर्दाखेरि तपाईँहरूले यो आन्दोलनलाई आत्मसात गर्नुपर्छ। हाम्रो माग र मुद्दालाई सही मार्गदर्शनमा लगेर शिक्षक महासङ्घले सम्बोधन गर्न नसकेको छ, गरेको छैन। त्यसैले हामीले यो मागलाई चाहिँ यो आन्दोलनबाट पुरा गर्नुपर्छ। बाल विकासलाई विद्यालय संरचनामा राख्नुपर्छ र बाल विकास शिक्षकलाई विद्यालय दरबन्दीमा लगेर प्रावि तृतीय स्तरको लानुपर्छ र अरू हामीले चाहिँ बाल विकास शिक्षकहरूलाई सेवा अवधि गणना गरेर गोल्डन ह्यान्डसेकको व्यवस्था गर्नुपर्छ र यदि बाल विकास शिक्षकहरू लगायत सम्पूर्ण शिक्षकहरूमा शैक्षिक योग्यता चाहिँ हामीले पुरा गर्न समय अवधि पनि दिनुपर्छ भन्ने मागहरू हाम्रो छ। त्यो माग चाहिँ सरकारले पुरा जहिलेसम्म गर्दैन तहिलेसम्म हामी पछाडि हट्ने छैनौँ। र यदि बाल विकास शिक्षकहरूलाई साँच्चै नै खेलवाड सम्झेको हो सरकारले भनेपछि 22 वर्षको हाम्रो मूल्य चुकाउनुपर्छ। 22 वर्षको मूल्य सरकारले चुकाउन सकेन भने अझै कुन मूल्य भेट्नुपर्ने हो त्यो त अझै देख्नेछ। त्यो कारणले गर्दाखेरि शिक्षक साथीहरू, हामीले हिजो वार्तामा बस्दा धेरै कुराहरू अनुभव गऱ्यौँ, धेरै कुराहरू सिक्ने मौका पायौँ। शिक्षक महासङ्घले कुन भूमिकाबाट वार्ता गर्दा रहेछन् भन्ने कुरा पनि त्यहाँ स्पष्ट छौँ। त्यस कारणले गर्दाखेरि हामी अब नझुक्क्यौँ, हामीले पाइला पाइलामा ख्याल गर्नुपर्नेछ। पाइला पाइलामा हामीले चाहिँ हाम्रो अवसरहरू चाहिँ गुमाउन नपर्ने तरिकाले हामी चाहिँ अगाडि बढ्नुपर्नेछ। त्यसैले गर्दा आज हामी बाल विकास शिक्षकहरू 36,000 महिला बाल विकास शिक्षकहरू आज कार्यरत छौँ। आज 36,000 बहिर्गमन हुँदाखेरि हामीले शिक्षक महासङ्घलाई र नेपाल सरकारलाई खबरदारी गर्ने कि नगर्ने, हामीले त्यो ठाउँमा उभिने कि नउभिने, त्यो तपाईँहरू र हामी बिच नेतृत्व बिच छ। तपाईँहरूले हामीलाई जुन विश्वास गर्नुभएको छ, भरोसा गर्नुभएको छ, हामी त्यो ठाउँमा उभिएका छौँ। हामीले यो खुट्टा कमाउँदैनौँ। तपाईँहरूको साथ र सपोर्ट हामीलाई चाहिन्छ। हामी त्यो सपोर्टको लागि हामी ज्यान दिन पनि तयार छौँ। त्यसैले साथीहरू, तपाईँहरू नआत्तिएर नडगमगेर चाहिँ यो आन्दोलनलाई सफल पारौँ, सबैको माग र मुद्दालाई सफल पारौँ भन्दै मेरो भनाइ अन्त्य गरेँ। हस्, धन्यवाद।